मासु यत्तिको भइसक्यो, यत्तिको। हामी फर्किसक्यौँ आज फेरि। के भने आज चाहिँ होइन, पानी के हो यतातिर चाहिँ परेको छैन है, फेरि यता चाहिँ यत्रो ठुलो पानी परिरहेछ, के भएको होला?
आज फोटो खिच्छ यस्तै भयो, खतरा परिरहेछ।
ओए
लडियो, जस पैसा टन्नै कम्यो आज, आधी सधैँको आधी।
गाह्रो छ, गाह्रो छ, बिजोग छ, यस्तै छ हाम्रो।
तर जस पानी पर्दा पर्दैन हामीले पैसा कमाउँछौँ कफी खाने चाहिँ, जस दुई दिन कफी खानु पुग्छ त्यो पैसाले कफी मात्रै खायो भने।
हामीले छाता ल्याउनु बिर्स्यो, त्यहीमा दुखी छौँ अलिकति है।
उबर फोन लुकाउ फोन।
ओके, अब पानी पर्न थाल्यो, अब फोन पनि भिज्छ, अब भरेतिर भेट्नुपर्छ
आज इन्द्रेणी कहाँ निस्किन्छ हेर्नुपर्छ।
है। तेरिका पानी पऱ्यो, कति राम्रो। आइसकेको छ अहिले चाहिँ कहाँतिर भने रुमतिर जाँदैछौँ। र आज चाहिँ हाम्रो के वाला प्लानिङ छ भने चाहिँ हाम्रो
मासु भनेर मासु छ, सुँगुरको खुट्टा हेर्न सक्नुहुन्छ, दामी दामी छ।
केमा
आज नेपालको सबसे बेस्ट खाना पाक्दैछ हाम्रो रुममा, खाना आउनु होला।
यहाँ छ हाम्रो के टमाटरदेखि लिएर प्याज अनि मार मसला ल्याइसकेको छौँ हामीले। र अब चाहिँ के गर्नु भने त्यही हो, अब पकायो, खायो, सुत्यो, उठ्यो, त्यही छ। अब कुनै दिन चाहिँ हामी यस्तो पनि खानेवाला छौँ, लोकल चाहिँ होइन, लोकल कुखुरा पनि कुनै दिन चाहिँ खानेवालामा छौँ हामी, मजाले भुटेर होइन, टक्क सुप त्यही छ। अब तलतिर भेट्नुपर्ने हुन्छ। हामी रुममा पनि आइसकेको छौँ र अहिले हाम्रो खाना पकाउने तयारी हुँदैछ। अब सब्जीहरू भयो, अनि यता छ साथीले खुर्सानीदेखि ल्याएर लसुन सबै काट्दैछ। उभिबी खुर्सानी भुट्दै गरेको अहिले हामीले। खै मासु देखाउन हौ, मासु मासु चिची
यम्बा यम्बा भन न।
यम्बा यम्बा ठुलो ठुलो। हाम्रो कुकमेन आजको भन्दा पनि जहिले कुकमेन ऊ, म चाहिँ अब अहिले एकछिनबाट खाना पकाउँछु, उसले चाहिँ मासु।
ग्यासै मरेको त अनि।
चट्टपारामा नुन, खुर्सानी मसला। ओ कत्रो हावा चलिरहेछ यार, के पो ढल्यो? मासु यत्तिको भइसक्यो, यत्तिको। हाम्रो सुप पनि रेडी भइसकेको छ अहिले भर्खरै। अझ साथीको हातबाट मासु पकाएको खानु पाउने भइयो। दुईजनाले सक्छ कि यति त
एकजनाले सकिन्छ? सकिँदैन होला, सक्नुपर्छ तर।
सक्नुपर्छ, जसरी भए पनि दुई दुईचोटि खाएर हुन्छ कि तिन तिनचोटि खाएर हुन्छ, जसरी भए पनि सकाउनै पर्ने हुन्छ अन्तिममा। खाना पनि बसिसकेको छु, देख्न सक्नुहुन्छ यतातिर। र सब्जी मजाले उम्लिँदैछ,
ठिक छ,
ठिकै छ। खाना खानु पर्यो अब चाहिँ हामीले, पाकिसकेको खानै पर्यो। हल्का फुल्का रेडी हुँदैछ। कस्तो मासु खाने, यस्तै खाइदिनु पर्ला। खुर्सानी, नुन, यता छ पानी। पानी चाहिँ के हो,
यो मासु चाहिँ टेसिलो छैन साँच्ची भनेको।
मासुको टेस्ट त्यति साह्रो आएन, तर पनि ठिकै छ। आजको चाहिँ यस्तै खानुपर्छ, कुनै दिन फेरि मिठो मिठो बनाएर खानुपर्छ। अब चाहिँ हामी खान्छौँ ल, बाई बाई। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला सबैजनाले। ओके, बाई बाई। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।